जय मसीह, शालोम भन्दै आजको वचनको सेवामा म हाम्रा मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई साथै युट्युबमा हामीलाई सुन्दै हेर्दै गर्नुहुनेलाई आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। आज हामीले पहिलो शमूएलको पुस्तक 19 अध्यायको 9 देखि लिएर हामी 24 पदसम्म पढ्दैछौँ र यो अध्यायबाट हामीले केही कुरा सिक्ने कोसिस गर्नेछौँ। म पढ्न चाहन्छु। तर जब साउल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभुबाटको हानिकारक आत्माले उनलाई पक्र्यो। दाउद चाहिँ वीणा बजाइरहेका थिए। साउलले दाउदलाई भित्तैमा उम्लिने गरी भालाले हाने, तर दाउदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाउद सुरक्षा साथ भागे। तिनलाई बिहान मार्ने विचारले साउलले आफ्ना सेवकहरूलाई दाउदको घरमा चेवामा राखे। तर दाउदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाई राति नै भागी जानु भएन भने भोलि तपाई मारिनुहुनेछ। तिनले दाउदलाई एउटा झ्यालबाट तल ओह्रालिदिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाउदलाई पक्रन आए तब तिनी बिरामी छन् भनी मिकलले भनिन्। साउलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटै समेत यहाँ म कहाँ ल्याऊ र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेट्टाए। साउलले मिकललाई भने, तैँले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन कुशलसित भाग्न दिइस्? मिकलले जवाब दिइन्, तिनले मलाई भाग्न मद्दत गरिनस् भने तँलाई मार्छु भने। दाउद रामामा शमूएल कहाँ भागेर आए र साउलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयोतमा बस्न लागे। दाउद रामाको नयोतमा छन् भनी कसैले साउललाई सुनाइदियो। दाउदलाई पक्रन भनी साउल एक दल मानिस पठाए। जब तिनीहरूले शमूएलको नेतृत्वमा अगमवक्ताको दलमा जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरका आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा साउलले सुने तब उनले अर्को दल पठाए, तिनीहरू पनि जोशमा मग्न भए। साउलले तेस्रो पल्ट मानिसलाई पठाए र तिनीहरूले पनि त्यस्तै गरे। तब साउल आफै रामामा गए र सेकुमा भएको ठुलो कुवामा आइपुगे। उनले शमूएल र दाउद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदा जाँदै परम प्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै उनी जोशमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र शमूएलको सामु जोशले मग्न भए र त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। त्यसकारण मानिसहरू भन्छन् कि साउल पनि अगमवक्ताकै दलमा छन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलोस्। आजको घटनाबाट म के भन्न चाहन्छु भने, र आजको वचनको शीर्षक म तपाईहरुको बीचमा राख्न चाहन्छु, 168 घण्टा म कहाँ छु? कति अनौठो शीर्षक, 168 घण्टा म कहाँ छु? हप्तामा 168 घण्टा हुन्छ। 7 दिनलाई तपाईले मल्टिप्लाई गर्नुभयो भने 168 घण्टा हुन्छ। अनि 168 घण्टामा म कहाँ छु? म कुन अवस्थामा छु? मैले के गरिरहेको छु? आजको वचनको शीर्षक हुनेछ। यो घटनालाई तपाईलाई मैले बुझाउनु पर्दा परमेश्वरले साउललाई त्यागिसक्नु भएको थियो, अथवा परमेश्वरलाई राजाको पदबाट, दोस्रो कुरा परमेश्वरको आत्माबाट साउललाई परमेश्वरले त्यागिसक्नु भएको थियो। परमेश्वरले साउललाई हानिकारक आत्मा आउन दिनुभएको थियो र हानिकारकको आत्माले दाउदलाई पक्राउँदै गर्दा, साउललाई पक्राउँदै गर्दा दाउदले बीन बजाउँथे, वीणा बजाउँदथे र उनी शान्त हुन्थे। अथवा भन्ने हो भने अदृश्य तवरबाट अथवा गोप्य तवरबाट परमेश्वरले साउललाई त्यागिसकेपछि दाउदलाई उहाँले राजा अभिषेक गरिसक्नु भएको थियो। र यसो हेर्दाखेरि साउलको सिंहासन दाउदले लिन लागेको अवस्थामा यो घटना घटेको हो। अनि साउल दाउदका ससुरा हुन्, साउलको छोरी मिकल र मिकललाई विवाह गरे पश्चात दाउद चाहिँ ज्वाइँ हुन्। आज हामीले पढ्दै गर्दा साउलले दाउदलाई कुनै पनि हालतमा मार्नुपर्छ भन्ने लक्ष्य राखेर अगाडि बढेको हामी देख्छौँ। उनलाई भोजमा बोलाएर हुन्छ कि मैदानमा लगेर हुन्छ कि छल गरेर हुन्छ कि कसरी हुन्छ, दाउदलाई मार्ने निर्णय साउलले गरेको घटनामा आज हामी छौँ। यसै क्रममा एक दिन दाउदलाई भोजमा बोलाइन्छ। दाउदको चर्चा शिखरमा तुलिँदै गएको हुन्छ, दाउदको प्रचार प्रसार बढी भएको हुन्छ, दाउदसँग परमेश्वर हुनुहुन्छ, दाउदले गोलियतलाई ढलाइसकेका हुन्छन्। दाउदको प्रचार बढी भएको कारणले गर्दा साउल राजाले अब मेरो सिंहासन चाहिँ दाउदले लैजाने भयो, बरु यसलाई नै मैले सिद्ध्याइदिएँ भने चाहिँ मेरो सिंहासन चाहिँ रहनेछ भन्ने हिसाबले उनलाई मार्न अगाडि बढेको घटना आज हामी हेर्दैछौँ। जब खाना बोलाइन्छ, वल्लो भित्ता र पल्लो भित्तामा दाउदले खाना खान लागिरहेको बेलामा साउलले एउटा भालाले प्रहार गर्छन्। आफ्नै ज्वाइँलाई दाउदलाई मार्ने नियतले भालाले हिर्काउँछन्, तर दाउदले कसो गरेर छल्छन् र साउलको तरबारबाट दाउद बच्न सफल हुन्छन्। अनि साउलको तरबारबाट बच्न सफल भएको व्यक्ति रातारात मिकलले झ्यालबाट ओह्रालो झारेर उनी चाहिँ रामाको नयोत भन्ने ठाउँमा उनी शमूएल अगमवक्ता कहाँ उनी भागेर आफ्नो ज्यान बचाएर अगमवक्ता कहाँ पुगेको घटना हामी देख्दछौँ। अब यो घटना घटिसकेपछि साउलले त्यो दिन बेलुका भोजमा पनि मार्न सक्दैनन्, त्यसकारण भागेर गइसकेपछि अब उनले अर्कोचोटि यसो चेवा गरेर बुझ्दाखेरि दाउद त रामाको नयोत भन्ने ठाउँमा बसेको छ रे भन्ने खबर साउलले पाइसकेपछि साउलले सेनाहरूलाई एउटा जत्था, एउटा समूहलाई दाउदलाई मार्न वा दाउदलाई पक्रन भनेर उनलाई टोली पठाउँदछन्। ध्यान दिएर सुन्नुहोस् है, लिसन केयरफुल्ली। अनि जब सैनिकहरूको एउटा समूह दाउदलाई पक्रन भनेर जान्छन्, एउटा अचम्मको घटना घट्छ। त्यो घटना चाहिँ हामीलाई अचम्म लाग्छ। अनि जब रामाको नयोत भन्ने ठाउँमा अगमवक्ता शमूएल, पुजारी शमूएल त्यहाँनिर बसेका हुन्छन्, त्यही ठाउँमा दाउद पनि शरण लिएर बसेका हुन्छन्। तर अचम्मको घटना के हुन्छ भने जब सेनाहरूको समूह दाउदलाई पक्रन जान्छन्, त्यो इलाकामा जाने बित्तिकै पवित्र आत्माले उनलाई समाउनुहुन्छ। परमेश्वरको आत्माले उनीहरूलाई समाउनुहुन्छ। अनि परमेश्वरको आत्मा आएपछि अगमवक्ताहरूको बीचमा गएर उनीहरू पनि ध्यानमग्न हुन्छन् अथवा दाउदलाई पक्रनै बिर्सन्छन्। धेरै लामो समयसम्म पनि पहिलो समूहको कुनै खबर नआएपछि साउलले फेरि दोस्रो समूह बनाएर दाउदलाई पक्र्नको लागि फेरि पठाउँछन्। दोस्रो टोली पुग्छ। जब सेकु भन्ने ठाउँमा चाहिँ एउटा मिनार हुन्छ, अब दाउद र शमूएल बसेको ठाउँमा जब तिनीहरू त्यो इलाकामा प्रवेश गर्छन्, तिनीहरूलाई के हो के हो हुन्छ, अचम्म तरिकाले तिनीहरू लट्ठिन्छन्, मग्न हुन्छन्, आनन्दमा प्रवेश गर्दछन्। अनि त्यहाँनिर अगमवक्ताहरूको दलभित्र पस्छन् अनि परमेश्वरलाई धन्यवाद चढाउन सुरु गर्छन्। दाउदलाई पक्रन बिर्सन्छन्। अनि फेरि तिनीहरू फर्केर नआउँदाखेरि साउललाई अचम्म लाग्छ। उनले तेस्रो समूह पनि पठाउँछन्। तेस्रो समूह पनि आनन्दले लट्ठिन सुरु गर्छ। सिपाही जाँदाखेरि हतियार लिएर गएको छ, अगमवक्ताको बीचमा दलमा बसेर प्रभु धन्यवाद भन्न थाल्दछ। यो अचम्मको घटना हो। तेस्रो पटक पनि यस्तो घटना घटिसक्दाखेरि साउललाई अचम्म लाग्यो, अब यी सेनाहरूबाट काम कुरो नहुने भयो, अब म आफै दाउदलाई पक्रन्छु, म आफै मार्छु भनेर अनि आफ्नो नेतृत्वमा आफैले सेनाहरूलाई लिएर उनी दाउदलाई पक्रन भनेर अगाडि बढ्छन्। जब अगाडि गइसके पछाडि हालत त्यही भयो।
जब रामाको नैयोत भन्ने ठाउँमा पुग्छन्, सेकु भन्ने इनारको वरिपरि पुग्छन्, अनि त्यहाँनिर परमेश्वरको टावरले काम गर्न सुरु गर्छ है। मैले बिहान पनि उदाहरण दिँदै थिएँ, हाम्रो घरमा त्यहाँ वाइफाई छ, ठुलो कुरा गरेको होइन, मैले उदाहरण दिन खोजेको। अनि म मोटरसाइकलबाट यसरी जानु पर्यो भने त हाम्रो घरमा जानभन्दा अगाडि घुम्ती आउँछ के, त्यो घुम्ती आउनभन्दा म घरमा पुग्दा नपुग्दै बाटैमा त्यो टावर पक्रेर टडाङ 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 आवाज आउँछ के। अब त्यो टावर आउनु भनेको मेरो घरको वरिपरि मेरो घरमै टावर आउनुपर्छ भन्ने छैन, त्यो वाइफाईको रेन्जले कहाँसम्म पक्रेको छ त्यहाँसम्म टावर आउँछ, त्यो टावर आउने ठाउँसम्म वाइफाईले कनेक्सन दिन्छ। हो, मैले यो भन्न किन खोजेको भने परमेश्वरको सेवक अगमवक्ता शमूएल, परमेश्वरले रोजेको मान्छे दाउद जहाँ बसेका छन् नि, त्यो बसेको ठाउँमा पनि परमेश्वरको आत्माको माहौल छ क्या, त्यहाँ परमेश्वरको आत्माको उपस्थितिको टावर छ क्या त्यहाँनिर। अनि त्यो टावरमा पुगेपछि लला लुलुक्कै हुन्छ मान्छे है। अनि साउलको पनि आश्चर्य घटना घट्यो, उनी त अझै सेनाहरूको भन्दा अचम्मको घटना घट्यो। अनि जब त्यो रामाको नैयोत भन्ने ठाउँमा पुग्दै गर्दा साउलले पनि मग्न हुन सुरु गर्यो। ओ प्रभु धन्यवाद, ओ thank you Lord. Daud कता छ थाहै छैन, कहाँ छ दाउद थाहा छैन, दाउद कता छन् थाहा छैन, शमूएल कता छन् थाहा छैन, सेना कता छन् थाहा छैन। बस उनले आनन्द मग्न भएर अझै के गरे तपाईँलाई थाहा छ? 24 घन्टा अगमबाणी बोले परमेश्वरको तर उद्देश्य के थियो साउलको? उद्देश्य थियो दाउदलाई मार्नु। तर दाउद भएको ठाउँमा पुगिसकेपछि उनी के भए? उनी पानी झैँ गले अनि उनले सबै कुरा बिर्से अनि अचम्म तरिकाले अगमबाणी बोल्न थाले। अनि बाहिरी मान्छेहरूले पनि भने के राजा साउल पनि अगमवक्ताको दलमा छन् भनेर बाहिरी मान्छेहरूले यो प्रश्न गरे। साउललाई परमेश्वरले त्यागिसक्नु भएको थियो। यो कुरा तपाईँले पहिलो शमूएल 16 अध्यायको 14 पदमा घरै पढ्नु होला, लेख्नु होला। पहिलो शमूएल 16:14 भन्छ परमप्रभुले आफ्नो आत्मा त्यागिसक्नु भएको थियो साउललाई। त्यो साउललाई त्यागिसकेपछि फेरि दोस्रो पटक यो आत्माले कभर गरेको चाहिँ यो पहिलो पटक हो। अनि त्यहाँनिर अद्भुत घटना घटेको छ। अनि म तपाईँलाई आज यो विषयबाट बताउन चाहन्छु। 24 पदले भन्छ त्यहाँ उनले आफ्नो वस्त्र उतारे र शमूएलको सामु जोशले मग्न भएर त्यस दिनभरि रातभरि नाङ्गै बसे अरे, नाङ्गै बसे। यो अचम्मको घटना हो। उनको लक्ष्य थियो दाउदलाई मार्नु, दाउदलाई पक्राउनु, तर यहाँ लक्ष्यमा पुरा भएको देखिँदैन। उनले आफ्नो धोती फुस्केको पनि थाहा पाइरहेका छैनन्, उनको शरीरमा कपडा छैन त्यो पनि थाहा पाइरहेका छैनन्, त्यो पनि 24 घन्टा उनी नाङ्गै बसेका छन् र उनले 24 घन्टासम्म अगमबाणी बोलिरहेका छन्, अगमबाणी बोलिरहेका छन्। उनलाई न सिंहासनको याद छ, न श्रीमतीको याद छ, न उनलाई आफ्नो कपडाको याद छ, न दाउदको याद छ, न भाला, न कर्छा, न ढाल, न कुनै प्रकारका बन्दुक, कुनै चक्कु, कुनै पनि प्रकारको कुराहरू उनलाई याद आइरहेको छैन। बस परमेश्वरको आत्मामा उनी लट्ठ परिरहेका छन्, परमेश्वरको स्तुति गरिरहेका छन्। दाउदलाई मार्ने क्यान्सल अथवा बिर्सिए दाउदलाई मार्न। आज मैले परमेश्वरको वचनको शीर्षक बनाएको कारण के हो भने 168 घन्टा हामी कहाँ छौँ? 168 घन्टा म कहाँ छु? यो आज तपाईँले मैले बुझ्नुपर्ने कुरा। आज अब अर्को पाटो सुन्नुहोस् है, तपाईँले एक पाटो सुन्नुभयो, अर्को पाटो के छ भने जब 24 घन्टा बित्यो नि, 24 घन्टा बित्यो, जब 24 घन्टापछि परमप्रभुको आत्माले छोड्नु भयो नि, जब उनी आत्माबाट बाहिर आए नि अथवा आत्माको शक्तिबाट बाहिर आए नि, बाहिर आउने बित्तिकै उनले भने खै दाउद कता छ, खै दाउद, खै मेरो भाला, खै मेरो कर्छा, खै मेरो ढाल, खै मेरो बन्दुक, खै मेरो चुप्पी। दाउदलाई मार्नै पर्छ। एउटा बाटो छ, दाउदलाई मार्न आउनभन्दा अगाडि परमेश्वरको जोशमा आत्मामा मग्न भएर परमेश्वरको अगमबाणी बोलिरहेका छन्, सबै कुरा बिर्सिए। अर्को बाटो छ, भोलि बिहान परमप्रभुको आत्माले छोडिसक्नु भएपछि उनले अब सिंहासन याद गर्न थाले, श्रीमती याद गर्न थाले, भाला कर्छा विभिन्न प्रकारको हात हतियार याद गर्न थाले र उनले भर्खरै भन्न थाले दाउद कहाँ छ, कता छ खै। अघिसम्म दाउदको याद आएन, अघि परमेश्वरको आत्मामा उपस्थिति भएर परमेश्वरलाई धन्यवाद चढायो, तर परमेश्वरको आत्माबाट बाहिर आउने बित्तिकै उसले फेरि उही काम गर्न सुरु गर्यो कि उसले दाउद कता छ, दाउद कहाँ छ, दाउदले के गर्दैछ भनेर फेरि उसलाई मार्ने योजना बनाउन सुरु गर्यो। आज यो विषयमा बसेर तपाईँले मैले चर्चा गर्नेछौँ। अब मैले आज युट्युबकाहरूलाई र हाम्रो चर्चकाहरूलाई म आज अनौठो कुरा बताउन चाहन्छु। आज धेरै पटक हामी मण्डलीमा हामी साउल जस्तो हुन्छौँ कि साउलको जीवनलाई हामी हेर्ने हो भने हामी धेरै पटक साउलको जीवन र हाम्रो जीवन मिल्दो जस्तो हुन्छ कि। अनि साउल परमेश्वरको आत्मामा उपस्थितिमा जाँदाखेरि उसले परमेश्वरलाई यति धन्यवाद चढाएको छ र उसले अचम्म तरिकाले अगमबाणी बोलेको छ, तर परमेश्वरको उपस्थितिबाट बाहिर आउने बित्तिकै उसको पुरानो जीवनशैली फेरि सुरु हुन्छ। आज हामी धेरै पटक शनिबार चर्चमा आउँछौँ, वार्षिक उत्सव मनाउँछौँ, क्रिसमस मनाउँछौँ, राम्रो कुरा हो, मनाउनु पर्छ, गर्नुपर्छ, सङ्गति आराधना हुनुपर्छ। तर आज परमेश्वरले तपाईँलाई र मलाई प्रश्न गर्दै हुनुहुन्छ कि त 168 घन्टा कहाँ छस्? हामी हप्तामा 168 घन्टामा 2 घन्टा हाम्रो सङ्गति हुन्छ। 2 घन्टा सङ्गतिमा त हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, आराधना गर्छौँ, ताली बजाउँछौँ, नाच्छौँ, गाउँछौँ, उफ्रन्छौँ, अन्य भाषा बोल्छौँ, अगमबाणी बोल्छौँ, प्रार्थना गराउँछौँ, प्रार्थना गर्छौँ, सबै कुरा हाम्रो जीवनमा हुन्छ। तर हाम्रो शनिबारको 2 घन्टा पछाडि गइसकेपछि म चाहिँ कहाँ हुन्छु? म कहाँ हुन्छु? 168 घन्टामा 2 घन्टा त हामीले परमेश्वरसँग बडो जोसका साथ बिताउँछौँ, मग्नका साथ बिताउँछौँ। तर जब 2 घन्टा बितेर जब हामी झोला बोकेर घर पुग्छौँ, के म जसरी 2 घन्टा मैले बिताएको थिएँ नि प्रभुको अगुवाईमा, के मैले मेरो घरमा, मेरो छिमेकमा, मेरो समाजमा के मैले त्यसरी नै बिताएको छु? साउल परमेश्वरको आत्माको टावरले पक्रिँदाखेरि नाच्यो, गायो, धोती पुस्क्यो, उसलाई सिंहासनको याद भएन, उसलाई श्रीमतीको याद भएन, दाउदलाई मार्ने कुरा क्यान्सल उसको मनमै आएको छैन। परमेश्वरको उपस्थितिमा नि शत्रु पनि याद आउँदैन। हालेलुया। परमेश्वरको उपस्थितिमा बदलाको याद आउँदैन, परमेश्वरको उपस्थितिमा सिंहासनको याद आउँदैन, उसलाई ठुलो पदको याद आउँदैन। बस परमेश्वरको आत्मामा भएको मान्छे प्रेममा बगिरहन्छ, प्रेममा बगिरहन्छ, प्रेममा बगिरहन्छ, आराधनामा बगिरहन्छ। उसले ठुलो हेर्दैन, सानो हेर्दैन, उच हेर्दैन, निच हेर्दैन, कालो हेर्दैन, गोरो हेर्दैन। बस ऊ परमेश्वरको आत्मामा मग्न हुन्छ। जब परमेश्वरको आत्माबाट त्यो बाहिर निस्किन्छ नि, अनि उसले सिंहासन खोज्न सुरु गर्दछ, अनि उसले शत्रु खोज्न सुरु गर्दछ, अनि उसले भाला खोज्न सुरु गर्दछ, कर्छा लिएर अगाडि बढ्छ। खोइ कहाँ छ दाउद? मार्नै पर्छ, मार्नै पर्छ, मार्नै पर्छ। के अघि भर्खर 24 घन्टा अगमबाणी बोलेको होइन र साउलले? आज कतिपटक तपाईँ र मेरो जीवन नि साउलको जस्तै हुन्छ। चर्चमा आयो, परमेश्वरको उपस्थिति हुन्छै हुन्छ, किनकि जलकुण्डमा पानी छचल्काउने व्यक्तिहरू छन् यहाँ, आनन्द हुन्छै हुन्छ, उपस्थिति हुन्छै हुन्छ, टावर हुन्छै हुन्छ। तर प्रश्न हामीले 2 घन्टा कसरी बितायौँ होइन, प्रश्न 168 घन्टा चाहिँ म कहाँ छु, मैले के गर्दैछु, मैले के सोच्दैछु, मैले के काम गर्दैछु? आज परमप्रभुले तपाईँलाई मलाई प्रश्न सोध्दै हुनुहुन्छ। जब हामी सङ्गतिबाट बाहिर आउँछौँ, कतिजनाको जीवनशैली कस्तो हुन्छ भने साउलको जस्तै, जब आत्माबाट बाहिर निक्ल्यो, कहाँ छ मेरो दुश्मन, कहाँ छ मेरो शत्रु, कहाँ छ फलाना व्यक्ति, त्यसलाई छोड्ने होइन है, छोड्नै हुन्न त्यसलाई त। अनि बाटैमा जाँदाखेरि यसो फोन निकालेर कता हुनुहुन्छ, ल तुरुन्तै आउनु पर्यो, आज छोड्न हुन्न है त्यसलाई, आज बेलुका त कराप कुरूप पार्नुपर्छ त्यसलाई। अघि सङ्गतिमा कराप कुरूपको याद त आएन, हामीले विचार गरौँ कि म 168 घन्टा चाहिँ मैले के गर्दैछु, म कहाँ बिताउँदैछु, के गरेर बिताउँदैछु। राजा साउलले दाउदलाई मार्न भनेर गएको मान्छे परमेश्वरको आत्मामा त्यसले सबै कुरा बिर्सियो। त्यसले सधैँको लागि बिर्सन पर्ने थियो, साउलले सधैँको लागि बिर्सन पर्ने थियो। तर के गर्ने, साउलमा परमेश्वरको आत्मा हुनुहुन्थेन। साउल जतिन्जेल आत्मा हुनुभयो त्यतिन्जेल उसले केही कुराको याद गरेन। जब आत्मा निस्कनु भयो नि, उतिखेर उसले फेरि पहिलाकै चालमा आफ्नो जीवनलाई अगाडि ल्याउन थाल्यो र उसले भन्यो, मेरो शत्रु कहाँ छ? अनि अघि भर्खरसम्म उसले आफ्नो कपडा फुस्केको पनि थाहा भएन, म नाङ्गै छु भनेर पनि थाहा भएन, म त राजा पो हो भन्ने कुरा पनि थाहा भएन, म त दाउदलाई मार्न आएको हो भन्ने कुरा पनि थाहा गरेन। परमेश्वरमा आत्मामा अगमबाणी बोल्दै गयो, आनन्द मग्न हुँदै गयो, मग्न हुँदै गयो। अनि त्यो मग्नता सधैँ हुनुपर्ने हो, तर आत्माले जब निस्किएर जब हामी बाहिर निस्क्यो नि, अनि उसले फेरि पुरानै शैलीलाई निरन्तरता दिन थाल्यो। मेरो शत्रु कहाँ छ, मेरो शत्रु कहाँ छ? हामीलाई चर्चको 2 घन्टा, हामी चर्चको 2 घन्टा छौँ, चर्चको 2 घन्टा जस्तै सुकै पापी मान्छे भित्र प्रवेश गरेर आए पनि उसले नमिठो बोल्दै बोल्दैन। जस्तै सुकै पापी भए पनि उसको जयमेसी मिठै नै हुन्छ, उसको बानी व्यवहार राम्रै हुन्छ। तर के चर्चमा मैले बिताएको 2 घन्टा के त्यही जीवनशैली मेरो उहाँ पनि छ त? मेरो बन्द कोठामा नि त्यही जीवन छ त? मेरो समाजमा पनि त्यही जीवन छ त? मेरो छिमेकमा पनि त्यही जीवन छ त? मेरो कुटुम्बमा पनि त्यही जीवन छ त? आज तपाईँलाई मलाई परमप्रभुले प्रश्न गर्दै हुनुहुन्छ, त 168 घन्टा कहाँ छस्, के गर्दैछस्? धेरैले मलाई सोध्नुहुन्छ कि फलाना व्यक्तिमा पवित्र आत्मा हुनुहुन्छ कि नै, अनि फलाना व्यक्ति त आज एकदमै उफ्रिरहेको थियो, कम्मर मर्काई मर्काई नाचेको थियो, एकदमै चिच्याएको पनि थियो, कनिरहेको पनि थियो, ठस ठस्ती हल्लिरहेको पनि थियो, हैन, अगमबाणी पनि बोलेको थियो, अन्य भाषा पनि बोलेको थियो। अनि त्यो व्यक्ति के साँच्चै पवित्र आत्माले काम गर्नुभएको हो त भनेर चाहिँ मलाई सोध्नुहुन्छ। मैले जवाबमा भन्छु कि त मैले बोल्दिनँ, अनि मैले त्यसलाई नराम्रो पनि भन्न मिल्दैन। पवित्र आत्मामा नै हो उसले उफ्रेको, कराएको, चिच्याएको पवित्र आत्मामै हो। तर त्यो पवित्र आत्मामा चिच्याएको, कराएको, उफ्रिएको जुन आत्मामा, जुन माहौलमा त्यो चाहिँ बाँचेको छ नि 2 घन्टा, के त्यही आत्माको शक्तिमा घरमा पनि बाँच्छ, छिमेकमा पनि बाँच्छ, समाजमा पनि बाँच्छ? कि मण्डलीको कोठाबाट निक्लेर गएपछि बाटोमै कता गयो मेरो फोन पनि यार, कहाँ हुनुहुन्छ, म आउँदैछु त तयार पारेर आउनु होला, आज तरफतुर पार्ने हो, घर पनि नपुग्ने बाटैबाट फोन गरिदिन्छ। अनि हाम्रो जीवन चाहिँ साउलको जस्तोको जिन्दगी बन्छ कि परमेश्वर शमूएलको जस्तो जीवन देख्न चाहनुहुन्छ? परमेश्वर साउलको जस्तो जीवन भएको देख्न चाहनुहुन्न। 2 घन्टा हामीलाई बिताउन बडो सजिलो हुन्छ, तर त्यही 2 घन्टाको जीवन कि 164 घन्टा के मैले बिताएको छु त? आज पवित्र आत्माले हामीलाई यो प्रश्न सोध्दै हुनुहुन्छ, 164 घन्टा त कहाँ छस्, के गर्दैछस्, के खाँदैछस्, के लाउँदैछस्, के बोल्दैछस्, के गर्दैछस्? यो अत्यन्तै महत्त्वपूर्ण वचन हो आज। मलाई लाग्छ युट्युबमा यो वचन सुन्दाखेरि कोही कोहीलाई गाह्रै हुन्छ, म के गर्दैछु? जुन आत्मामा तिमी चर्चमा बगेका थियौ त्यो आत्माको बगाई तिम्रो घरमा पनि छ कि छैन? कि साउलको जस्तै हो? नाङ्गै भएर कपडा फुस्किँदा पनि थाहा पाएन अघि त। आत्मामा जब आत्माबाट बाहिर निक्ल्यो, जब त्यो ठाउँ माहौलबाट बाहिर निस्क्यो, परमेश्वरको आत्माको कनेक्सन आउन छोड्यो, त्यसपछि उसले भन्छ, ओए कहाँ छ दाउद, कता छ, देख्यो केटा हो, देख्यो भने चराचुर हटाउन आज भालाले हुनेर मारिहाल्नुपर्छ, छोड्न हुन्न है, छोड्न हुन्न, सकेन भने मलाई पनि बोलाऊ, आज जसरी पनि बेलुकासम्म सिद्ध्याएर मात्रै खाना खाने हो। ऊ ल आइसक्यो। अघिसम्म आत्माको उपस्थितिमा त्यो कुराको कुनै पनि ज्ञान थिएन।
उसलाई न सिंहासनको ज्ञान थियो, न श्रीमतीको ज्ञान थियो, न शत्रुको ज्ञान थियो। स स स, सिंहासन, शत्रु, श्रीमती। तर एकाएक उसको बायोलोजी परिवर्तन भयो। आज धेरै पटक हाम्रो चर्चमा मात्रै होइन, म धेरै विश्वव्यापी रूपमा मैले चर्चमा देखेको कमजोरी के हो भने चर्चमा आउँदाखेरि उसको जीवनशैली अत्यन्तै राम्रो हुन्छ, उसको बोली मिठो हुन्छ, उसको चरित्र राम्रो हुन्छ, उसको जयमसी राम्रो हुन्छ, उसको सम्पूर्ण कुरा राम्रो हुन्छ। धेरै धन्यवाद, परमेश्वरको स्तुति होस्, जय जयकार होस्। तर म के भन्न चाहन्छु भने यो मिठो कुरा हाम्रो बाटोमा पनि, घरमा पनि, छिमेकमा पनि हुनुपर्छ। आमेन भन्नुहोस् त। चर्चमा मात्रै भयो भने मैले कति धेरै पटक भनेको छु, तपाईँले दुईटा कुरा लेखिराख्नुहोस्। हामी चर्चमा बिताएको 100%मा 2 घन्टाको समय चाहिँ 10% मात्रै हो। सुन्नुहोस् है, अब तपाईँले ख्याल गर्नुहोस् है, म पर्सेन्टेज निकाल्छु है। हामीले चर्चमा बिताएको 2 घन्टाको समय भनेको 10% मात्रै हो, 90% खाली छ। अनि जब तपाईँ यो चर्चबाट निक्लेर घर जानुहुन्छ नि, 90% जीवन तपाईँको त्यहाँ छ। 164 घन्टा र 90% जीवन तपाईँले अब कहाँ बाँच्ने हो? तपाईँको घरमा बाँच्ने हो, तपाईँको छिमेकमा बाँच्ने हो, तपाईँको समाजमा बाँच्ने हो, तपाईँको राष्ट्रमा बाँच्ने हो। अनि अर्को कुरा भन्छु, तपाईँको बन्द कोठाभित्र बाँच्ने हो। तपाईँको भित्र छुस्किने लासी तपाईँको, म को? आज धेरैले छुस्किने भित्रको कथा बोल्न चाहँदैनन्। म भन्न चाहन्छु, परमेश्वरले शमूएल जस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, साउल जस्तो होइन। एकैछिन परमेश्वरको टावर आउँदाखेरि परमेश्वरको स्तुति प्रशंसा गर्ने, एकछिनपछि आत्माको अगुवाई हट्यो अनि एकैछिन आफ्नो शत्रु खोज्दै मार्न खोज्दै हिँड्ने, उही पुरानो आचरणमा फर्किने। आज यस्तो प्रकारको समस्या धेरै मण्डलीमा देखा परेको छ। आजको वचन बडो प्रभावशाली छ। अनि आज परमेश्वरले हरेक मण्डलीलाई भन्दै हुनुहुन्छ, तँ कहाँ छस्? 164 घन्टा, 2 घन्टा त तैँले चर्चमा बिताइस्, बाँकी 164 घन्टा त कहाँ छस्? धेरैले भन्नुहुन्छ म मेरो घरै छु भन्नुहुन्छ होला। हो, हामी घरै हुन्छौँ। कोही जागिरमा हुनुहुन्छ, कोही व्यवसायमा हुनुहुन्छ, कोही बिजनेसमा हुनुहुन्छ, कोही सोसियल वर्करमा हुनुहुन्छ, केही न केहीमा त तल्लीन हुनुहुन्छ। तर परमेश्वरले सोधेको प्रश्न यो होइन, त कहाँ छस् भन्नुको मतलब तैँले 2 घन्टा जुन प्रकारले बिताएको थिइस् नि, त्यो 2 घन्टाको समय तैँले 64 घन्टा किन बिताइनस्? त किन यहाँ अड्किस्? त कहाँ छस्, किन अड्किस् भनेर परमप्रभुले आज तपाईँलाई मलाई खोज्दै हुनुहुन्छ। त्यसकारण परमेश्वरको सङ्गतिमा आउनु राम्रो कुरा हो, नाच्नु राम्रो कुरा हो, आराधना गर्नु राम्रो कुरा हो। तर त्यो राम्रो कुरालाई हामीले चर्चमा मात्रै सीमित नराखेर हामीले हाम्रो व्यक्तिगत जीवनमा पनि, हाम्रो घरमा, हाम्रो समाजमा पनि त्यो जीवन देखा पर्नुपर्छ। साउललाई परमेश्वरले त्यागिसक्नु भएको थियो। तपाईँलाई थाहा छ कतिजनाको मनमा यस्तो हुन्छ कि मेरो घरमा ठुलो क्रुस राख्दैमा म ठुलो मान्छे भन्ने हुँदैन, मैले यत्रो क्रुसको लकेट झुन्डाउँदैमा म परमेश्वरको राम्रो मान्छे भन्ने परमेश्वरले चिन्नुहुन्न। कसै कसैले त ढाडमा क्रुसको ट्याटु खोपेर, हातमा ट्याटु खोपेर, साप्रामा ट्याटु खोपेर, कानमा तपाईँका चाहिँ क्रस बनाएको मुन्द्रा लाङ लाउँदैमा तपाईँ परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ भन्ने छैन। परमेश्वरले कसरी चिन्नुहुन्छ म तपाईँलाई बताउँछु अहिले। कसैको ढोकामा कुकुर राखे त भित्र कुकुर छँदै छैन, बाहिर कुकुरदेखि सावधान भनेर कोही मान्छे आउँदैन भने जस्तो बाहिरपट्टि क्रुस राखिदिएर यो मान्छे परमेश्वरको जन हो भनेर परमेश्वरले चिन्नुहुन्न, चिन्नुहुन्न, चिन्नुहुन्न। उहाँले हामीलाई चिन्ने एउटा कारण छ, एउटा साइन छ। परमेश्वरले तपाईँलाई मलाई केबाट चिन्नुहुन्छ तपाईँलाई थाहा छ? म तपाईँलाई बताइदिन्छु। परमेश्वरले तपाईँ र मलाई फलबाट चिन्नुहुन्छ। फलबाट। कहाँ लेखिया छ? मत्ती 7 अध्यायमा यो कुरा लेखिएको छ। अनि परमेश्वरले आज तपाईँलाई मलाई फलबाट चिन्छु भनेर भन्दै हुनुहुन्छ। अनि त्यो रुखबाट निक्लेको फलबाट परमेश्वरले चिन्छु भनेर भन्दै हुनुहुन्छ। म मत्ती 7 अध्यायको एउटा खण्ड तपाईँको बीचमा पढ्न चाहन्छु। यसरी लेखिएको छ 15 पददेखि तल, झुटा अगमवक्ताहरूदेखि होसियारी बस, जो तिमीहरूका भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी नै ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन। हामीलाई परमेश्वरले केबाट चिन्नुहुन्छ अरे? फलबाट चिन्नुहुन्छ अरे। अनि हाम्रो जीवनमा फल भनेको के हो? गलाती 5 अध्यायको 22 पदमा 9वटा फल हाम्रो जीवनमा बाइबलले बताउँछ। प्रेम, शान्ति, आनन्द, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यी सबै फलहरू हाम्रो जीवनमा लाग्यो भने चाहिँ अनि मात्र परमेश्वरले यो मेरो छोराछोरी हो भनेर चिन्नुहुन्छ। चर्चमा उफ्रिँदै मात्रै हुँदैन। त्यसकारण आज हामी कस्तो विश्वासी छौँ भनेर हामीले थाहा गर्ने हो भने हामी फलबाट चिनिन सक्छौँ। आज धेरैजनाको जीवनशैली साउलको जस्तै छ। परमेश्वरको उपस्थितिमा गायो, नाच्यो, उफ्रियो, धोती गएको पनि थाहा छैन, पीडा पनि बिर्स्यो, सबै कुरा गर्यो, तर फेरि त्यो कामबाट जब बाहिर निस्केपछि उसको पुरानो जीवनशैली छँदैछ, आफ्नो सोच छँदैछ, आफ्नो योजना छँदैछ, आफ्नो विचार छँदैछ, आफ्नो शैली छँदैछ। अनि हामीले आफ्नो शैलीलाई फेरि हाम्रै सोचमा ढालेर अगाडि बढाइदिन्छौँ। यहाँनिर प्रब्लम छ हाम्रो जीवनमा। 164 घन्टा हाम्रो जीवनमा अलग हिसाबले पाइरहेको छ भने 2 घन्टा मात्रै हाम्रो जीवनमा राम्रो देखिएको छ। अनि म आज परमप्रभु चाहनुहुन्छ कि 168 घन्टा हाम्रो जीवनमा परमेश्वर पाइनु भयो। म तपाईँलाई बताउन चाहन्छु, एकचोटि हामीले आफैले आफूलाई प्रश्न गरौँ न, म कहाँ छु, म के गर्दैछु, म के खाँदैछु, म के लाउँदैछु? हामी आफैले आफूलाई एकचोटि विचार गरौँ त। हामी धेरै विश्वासीहरूको गल्ती र कमजोरी यहीँ भइरहेको छ कि हामी चर्चबाट निक्लेर गइसकेपछि हामी संसारमा हराउँछौँ, संसारकै पारामा, संसारिक तवरबाट सङ्गी साथी, पाप, अधर्म, विभिन्न प्रकारका थोकहरूसँग हामी परिचित हुन्छौँ। अनि हामी हप्तामा सङ्गति आउने बेलासम्म पनि हामी आफ्नै जीवनशैली जिएका हुन्छौँ, आफ्नै पारामा जीवन जिएका हुन्छौँ। कसो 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 धानिएर हामी चर्चमा आइपुग्छौँ। अनि फेरि त्यो 2 घन्टाले हामीलाई केही समय के गरिदिन्छ, रिफ्रेसमेन्ट गराइदिन्छ। अनि फेरि हामी जान्छौँ, अनि फेरि हामी घरमा गएपछि फेरि हाम्रो आफ्नै जीवन हामीले जिउन सुरु गर्छौँ। तर शमूएल जस्तो सदैव परमेश्वरको आत्मामा रहने, गल्ती नगर्ने, पाप नगर्ने, परमेश्वरको उपस्थितिमा रहिरहने व्यक्ति आज परमप्रभुले खोज्दै हुनुहुन्छ। तर साउल जस्तो 24 घन्टा अगमबाणी बोल्ने, 25 घन्टाको सेरोफेरोमा अर्को दिनमा उसले दाउदलाई मार्नको निम्ति फेरि षड्यन्त्र बनाउने। आज कतिजना मान्छेको जीवनमा मैले यस्तो जीवन देखेको छु। परमेश्वर चाहनुहुन्छ यस्तो जीवनबाट हामी बाहिर निस्कनुपर्छ, बाहिर निस्कनुपर्छ, बाहिर निस्कनुपर्छ। यस्तो विश्वासीलाई परमेश्वरले भोलि के भनिदिनु थाहा छ? साउलले कति घन्टा अगमबाणी गर्यो अरे? कति घन्टा? 24 घन्टा। अब मत्तीको 7 अध्यायमा तलपट्टि हेर्नुहोस्, 21 र 22 हेरौँ है, 21, 22, 23। साउलले कति घन्टा अरे? 24 घन्टा अगमबाणी बोले है। अब यहाँ अगमबाणी कुरा ल्याउँछु म। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौ? ऊ आइसक्यो। तपाईँको नाउँमा भूत धपाएनौ? तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि परमेश्वरको प्रतिक्रिया के हुन्छ? अनि म तिनीहरूलाई अथवा साउल जस्तालाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेकै छैन। हालेलुया। मैले चिनेकै छैन, म त्यो साउललाई चिन्दिनँ। 24 घन्टा अगमबाणी बोल्नेलाई उहाँलाई चिन्नुहुन्न। उहाँले चाहिँ 168 घन्टा परमेश्वरको आत्मामा चल्नेलाई बल्ल उहाँले चिन्नुहुन्छ। हालेलुया। यस, मेरो नाउँमा अगमबाणी धपाइन, भूत धपाइन भन्ने व्यक्तिलाई मलाई चिन्नु प्रभु, मैले 24 घन्टा अगमबाणी बोलेको हो नि त। प्रभुले भन्नुहुन्छ, कुन 24 घन्टा? मैले चिन्दिनँ तँलाई, चिन्दिनँ मैले। भूत धपाएको? मैले चिन्दिनँ। तेरो नाममा आश्चर्य काम गरेको? चिन्दिनँ मैले। को होस् त? अझ त्यति मात्र हो र? हे शैतान अथवा हे दुष्ट, मेरो नजरबाट गइजा भन्दै हुनुहुन्छ उहाँले। भोलिका दिनमा यही हुँदैछ, यही हुँदैछ। आजको वचनले म तपाईँलाई के प्रेरणा दिन चाहन्छु भने, शनिबारको दिन बिताएको 2 घन्टाको जीवन मात्रै हामी ठिक तरिकाले बाँच्ने कोसिस नगरौँ। 24 hour, 168 hour अथवा 168 घन्टा हामी माथिवालाको टचमा, उहाँको उपस्थितिमा, उहाँको अगुवाईमा हामी जिउनुपर्छ। आमेन भन्नुहोस् त। हो, त्यो व्यक्तिलाई परमेश्वरले म यसलाई चिन्छु, यो मेरो बच्चा हो भन्नुहुन्छ उहाँले। 2 घन्टा अगमबाणी बोल्ने, 2 घन्टा मात्रै परमेश्वरको राज्यमा ठिक काम गर्ने, 2 घन्टा मात्रै परमेश्वरमा उफ्राने, 2 घन्टा मात्रै परमेश्वरको चालमा हिँड्ने, घर पुगेपछि आफ्नो पुरानो चाल छँदैछ। त्यो प्रकारको हिसाबमा यदि हामी भयौँ भने चाहिँ हाम्रो जीवन आशिषपूर्ण हुन सक्छ। 24 आवर हामी माथिको टचमा हुनुपर्छ। म तपाईँलाई बताइदिन्छु, अब एउटा घटना म तपाईँलाई पढ्न चाहन्छु, पहिलो शमूएलको 3 अध्यायबाट। ल निकाल्नुहोस् त। आज परमेश्वरले तपाईँलाई मलाई प्रश्न गर्दै हुनुहुन्छ, त कहाँ छस्, त कहाँ छस्, त कहाँ छस्, अनि हामी कहाँ छौँ? आज हामीले आजको वचनबाट चुनौती परमेश्वरले हामीलाई दिनुभएको छ। यही शमूएलको विषयमा अब हामी हेरौँ। शमूएल भर्खर बच्चा थिए। हन्नाले जन्माएर भ्याएपछि उनले आफ्नो बच्चालाई, आफ्नो छोरालाई मन्दिरमा समर्पण गरेकी थिइन् अनि शमूएल मन्दिरमै सुत्ने गर्थे। अब यहाँनिर रहस्य तपाईँको बिचमा म खोल्दैछु। 3 अध्याय। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यसबेला परमप्रभुको वचन बिरलै सुन्नुहुन्थ्यो कहिलेकाहीँ, अनि दर्शन पनि उस्तो पाइँदैन थियो। तल हेर्नुहोस्, एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ, अब यहाँबाट ख्याल गर्नुहोस् है, यहाँबाट राम्रोसँग ध्यान दिनुहोस् है। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाब दियो, म यही छु। कहाँ छु अरे? कहाँ छु भन्नु त? म यही छु। यही छु भनेको के हो? उसले हजुर भनेन, भन्नुहोस् के भन्नुहोस् भनेन। उसले भन्छ म यही छु। के आज तपाईँले मैले 168 घन्टा परमेश्वरलाई भन्न सक्छौ म यही छु भनेर? म यही छु। यही छुको मतलब के हुन्छ? म सदैव तपाईमा जिउन तयार छु। म 24 घन्टा तपाईँको आवाजलाई सुन्न तयार छु। म 24 घन्टा तपाईमा हाजिर छु। म 24 घन्टा म यही छु, मन्दिरमै छु, करारको सन्दुकमै छु। म कहीँ गएको छैन, म संसारमा हराएको छैन, मैले पाप कर्म मैले जीवन बिताएको छैन, म तपाईँसँगै छु। हालेलुया। म यही छु, म यही छु। हामी कसैको ताकत हुँदैन यो भन्ने। म यही छु, म यही छु, म यही छु। याद गर्नुहोस्, आजको प्रश्न के हो? त 168 घन्टा कहाँ छस्? आजको वचनको शीर्षक हो। आज परमेश्वरले शमूएललाई 3 पटक कलिङ दिनुभयो, 3 पटक बोलाउनु भयो, 3 पटक नै शमूएलले गएर भन्छ म यही छु, म यही छु, म यही छु। के मतलब हुन्छ म यही छु? हामी नेपालीले भए के भन्थ्यौँ? हजुर भन्नुहोस्। हजुर भन्नुहोस् भनेको कुरा बेग्लै हो, हजुर भनेको कुरा बेग्लै हो, म यही छु भनेको बेग्लै हो। दोस्रो पटक अलिकति जाउँ त। अनि दकुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहीँ छु। ल फेरि पनि हेर्नुहोस् है, म यहीँ छु। तर एलीले भने, अह मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो। अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहीँ छु।
के भनेको यो? म यही छु, तपाईँले मलाई बोलाउनु भयो? एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएन, परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहीँ छु, म यहीँ छु। अनि एलीलाई थाहा भयो कि अब पक्कै पनि परमेश्वरले शमूएललाई बोलाउँदै हुनुहुन्छ। अनि एलीले भने, बाबु, अब परमेश्वरले फेरि त्यस्तो आवाज दिनुभयो भने म यहीँ छु भनेर भन भनेर सिकाउनु भयो है। अनि ऊ 9 पदमा छ, उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस् तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनु भएर अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाब दिए, भन्नुहोस् तपाईँको दास सुन्दैछ। हालेलुया, तपाईँको दासले सुन्दैछ। सुन्ने त्यही व्यक्तिले हो जो परमेश्वरको उपस्थितिमा खडा हुन्छ। त्यही व्यक्तिले मात्रै म यहीँ छु भन्छ जो परमेश्वरको उपस्थितिमा खडा भएको हुन्छ। याद गर्नुहोस्, म यहीँ छु भन्न सक्ने कुरा यो कठिन कार्य हो। हामी कतिवटा नाममा व्यापारमा व्यस्त हुन्छौँ, नोकरीमा व्यस्त हुन्छौँ, काममा व्यस्त हुन्छौँ, सङ्गी साथीमा व्यस्त हुन्छौँ, हाँसी मजाकमा व्यस्त हुन्छौँ, टेलिसिरियलमा व्यस्त हुन्छौँ, मोबाइलमा व्यस्त हुन्छौँ। युट्युब त हाम्रो अहिले सबैभन्दा मिल्ने साथी भएको छ। सबै कुराको ठुल्ठुलो टेली श्रृङ्खलाका हामीलाई पुरै एकपछि अर्को सबै श्रृङ्खला याद छ। अनि वास्तवमा त्यहाँनिर चाहिँ परमेश्वरमा यदि परमप्रभुले आज्ञा गर्नुभयो भने त्यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ, म मोबाइल हेरिरहेको छु, युट्युब हेरिरहेको छ भने तपाईँले भन्न सक्नुहुन्छ म तपाईँसँगै छु। सक्दैन। तपाईँले परमेश्वर संसारमा काम गरिरहनु भएको छ भने के तपाईँले म यहीँ छु तपाईँको उपस्थितिमा छौँ भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ। मैले भन्न खोजेको कुरा, हामी 2 घन्टा मात्रै परमेश्वरको आत्माबाट चलाउने मान्छे नबनौँ, हामी 168 घन्टा परमेश्वरको उपस्थितिमा हिँड्ने मान्छे बनौँ अनि परमप्रभुको अगाडि भन्न सकौँ, म यहीँ छु, म यहीँ छु। भन्नुहोस् तपाईँको कुरा। तपाईँले उहाँको नजिक नहुँदासम्म सुन्न सक्नुहुन्न। म यहीँ छु। आज हामी घरमा हुन्छौँ, म यहीँ छु भन्न सक्दैनौँ। व्यापारमा हुनुहुन्छ, व्यापारमा भएपछि म यहीँ छु भन्न सक्नुहुन्न। त्यो त व्यापारलाई तपाईँले दिएको समय हो, तपाईँले उहाँलाई दिएको समय होइन। आज परमेश्वरले तपाईँ र मलाई बडो जोड आवाजसँग भन्दै हुनुहुन्छ, छोरा, हे मेरो छोरी, हे मेरो छोरा, त 168 घन्टा कहाँ छस्, कहाँ हराएको छस्, के गर्दैछस्? आज परमेश्वरले तपाईँलाई मलाई सोध्दै हुनुहुन्छ। आज हामी साउल जस्तो नबनौँ। यहाँ त परमेश्वरको उपस्थिति हुन्छै हुन्छ, किनकि यहाँ स्वर्गदूत छँदै छन्, यहाँ त पवित्र आत्मा हुनुहुन्छै हुनुहुन्छ। अनि पवित्र आत्मा र स्वर्गदूत भएको ठाउँमा तपाईँलाई मलाई परमेश्वरको उपस्थिति आउन गाह्रो छैन। तर यही उपस्थिति हाम्रो जीवनमा, घरमा, कोठामा, बन्द कोठामा, हाम्रो समाजमा पनि हाम्रो त्यो उपस्थिति हुन जरुरी छ। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु, यसबाट तपाईँले प्रश्न बुझ्नुहुन्छ। म प्रभुलाई धन्यवाद दिन्छु, म 24 घन्टा परमेश्वरको उपस्थितिमा रहने कोसिस गर्छु है। म छु भनेर म दाबी गर्दिनँ, किनकि म प्रभुमा दाबी गर्न सक्दिनँ। म 24 आवर परमेश्वरमा हुने कोसिस गर्छु। एक दिन यस्तो घटना घट्यो, मैले एकचोटि बताइ पनि सकेको छु। यो किन बताउन जरुरी छ भने हामी उहाँको उपस्थितिमा भयो भने मात्रै यो कुरा हुन सक्छ। यस्तो मेरो जीवनमा धेरै पटक भएको छ, भइरहन्छ, भोलि पनि हुन्छ, आज पनि हुन्छ। म बाटोमा हिँड्दा पनि, पैदल हिँड्दा पनि उहाँको उपस्थितिको महसुस गर्छु। म प्रार्थना गर्दा त हुने नै भयो, म मोटरसाइकलमा हिँड्दा हुने नै भयो, काम गर्दा हुने नै भयो, सुत्दा पढ्दा हुने नै भयो। मोबाइल त म 90% मोबाइल त मैले परमेश्वरको काम बाहेक अरू हेर्दै हेर्दिनँ। एक दिन म बर्दघाट यहाँबाट म अस्ति 1-2 हप्ता अगाडि मैले एउटा परिवारमा यो कुरा सेयर गरिसकेको छु। अनि त्यो दिनबाट अझै म सचेत हुँदैछु। म यहाँबाट बर्दघाट जाँदै थिएँ, बेलुका पानी पर्न लागेको थियो, मोटरसाइकलमा हामी त्रिवल थियौँ, गुरुआमा बिचमा थिइन् अनि पछाडि नम्रता थिए। अनि त्रिवेणी चोक जानुभन्दा अगाडि नै त्यो बस पार्कभन्दा वरैपट्टि मलाई पवित्र आत्माले प्रष्टसँग भन्नुभयो, प्रष्टसँग मलाई बताउनु भयो, मोटरसाइकल घुमा, टर्न गर। उहाँले मलाई प्रश्न बताउनु भयो। अनि मैले के भने, मैले त्यो आवाज पनि सुने, पवित्र आत्मा बोलेको कुरा पनि हो भनेर थाहा पाएँ। तर मैले के गरेँ भने त्यो आवाजलाई भन्दा म सधैँ यही बाटो हिँडेको हो, के अरे यही बाटोमा हिँडिरहेको छु, अब परमेश्वरले किन यता जानु भन्नुभयो भनेर मैले त्यो कुरालाई आलटाल गरेर म सिधै अगाडि बढेँ। अनि अलि अगाडि पुग्ने बित्तिकै म ट्राफिक प्रहरीको जाममा परेँ अथवा ट्राफिक प्रहरीको चेकिङमा परेँ। त्रिपल दिएँ, प्रहरी आइहाल्यो, रोक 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 भनिहाल्यो। अनि म रोकेँ, लाइसेन्स खोज्यो, लाइसेन्स दिएँ। अनि अलि चर्को चर्को बोल्न थाल्यो। अनि मिठै बोलेको भए त ठिकै छ, म पनि मिठै बोल्छु, तर अलिक चर्को बोलेर अलिकति त्यसले हेपुवा प्रकारको बोली बोलिसकेपछि मैले पनि आफूलाई अपशब्द त बोल्न कहिले पनि चाहन्न, बोल्दा नि बोल्दिनँ, तर मैले पुलिसलाई थर्काएँ। मैले पुलिसलाई अलिकति थर्काएँ, तपाईँ बोल्नु छ भने सही तरिकाले बोल्नुहोस्, मैले गल्ती भएको हो भनेर स्वीकार गरेकै छु, त्रिपल आउनु हुँदैन थियो, अर्को बाटो जानुपर्छ भन्ने मलाई पनि थियो। नियमले 3वटा बस्न दिन्न, मेरो पानी पर्न लागेको कारणले मैले छोरीलाई हालेर लिएर आएँ, तर वास्तवमा यो मेरो गलत नै हो, मैले चाहिँ त्रिपल नल्याउनु पर्ने थियो, मैले ल्याएँ भनेर मैले स्वीकारेँ कि मैले जिद्दी भएको भए बेग्लै कुरो हुन्थ्यो। अनि उसले चाहिँ अलि हेपुवा प्रकारको कुरा गर्यो। त्यसपछि मैले पनि अलिक थर्काएँ, भाइ अलिकति सम्हालेर बोल्नुहोस्, तपाईँले मलाई के ठान्दै हुनुहुन्छ, के बाटोमा पकडी बज्दै हिँड्ने मान्छे सोचेको तपाईँले मलाई? तपाईँ आफ्नो ठाउँमा इज्जत हुनुहुन्छ, म आफ्नो ठाउँमा पनि मेरो पर्सनालिटी आफ्नो ठाउँमा छ, म पनि यहीँको बासिन्दा हो। तपाईँले बोल्नु छ भने सही तरिकाले बोल्नुहोस्, होइन भने नीति र कानुन मलाई पनि थाहा छ, म पनि त्यत्तिकै सजिलोसँग तपाईँले हेप्ने खालको मान्छे म पनि होइन। मैले भनेको सोचेँ, अलि त्यो डराए जस्तो पनि भयो। अनि मेरो मोटरसाइकल त्यो भनेपछि लिएर गयो, चौकीमा लिएर गयो मोटरसाइकल, मलाई कुनै दुःख छैन। अनि म त्यहाँबाट हिँडेर गएँ। जाने बित्तिकै मैले ढोकाबाट इन्सपेक्टर साहबलाई फोन गरेँ, नम्बर मसँग थियो, इन्सपेक्टर साहबलाई फोन गरेँ, सर त्यो फलाना फलाना मगर रहेछ त्यो मान्छे, अनि त्यो व्यक्ति चाहिँ अलिक छाडा प्रकारको बोल्ने खालको प्रवृत्तिको मान्छे रहेछ, अनि म यसरी आउँदै थिएँ, त्यसको बोल्ने शैली भएन, त्यसले ड्रिङ्क गरेको छ क्या सर, अलिक ख्याल गर्नु होला त्यसलाई भनेर भने। मैले यसै गरी भने इन्सपेक्टर साहबलाई, अँ सर अब हामी अहिले टाढा छौँ, अब नजिक पनि छैनौँ, के गर्नुपर्छ भोलि गरौँला सर भने मलाई यसो गरी इन्सपेक्टर साहबले भन्नुभयो। अनि त्यसपछि मलाई मोटरसाइकल तुरन्तै उपलब्ध गराइयो, अब लाइसेन्स त्यहीँ राखेँ। अनि मैले मोटरसाइकल उत्तिकै लिएर इन्सपेक्टर साहबले छोडिदिइहाल्नु भयो। अनि मोटरसाइकल लिएर म घर गएँ। त्यो दिन बेलुका सङ्गति नि हुन पाएन, त्यो कुरो ढिलो गएको कारणले गर्दा सङ्गति हुन पाएन। अनि मैले यो कुरा तपाईँलाई किन भनेको भने, यदि म त्यो बाटो पवित्र आत्माले मलाई भनेको कुरा यदि मैले त्यसलाई सही तरिकाले मान्दथेँ भने म त्यो जन्जालमा त फस्ने थिइनँ नि। मलाई प्रभुले भन्नुभएकै हो प्रष्टसँग, त देब्रे मोड टर्न गर मोटरसाइकल। उहाँलाई थाहा थियो अगाडि चेकिङ छ, 3जना जान दिँदैन, रातिमा सधैँ त्रिपल हिँड्थेँ म नडर। म पनि फेरि सुरो मान्छे के, म कसैलाई नडराउने मान्छे, म पनि त्यति झ्याप्पै चाहिँ गल्ती नगर्ने, गल्ती नगरेपछि नडराउने खालको प्रवृत्तिको मान्छे हो। बोल्न पर्यो भने सिटीको अगाडि पनि बोलिदिन्छु म, मलाई प्रब्लम छैन। किन भन्दा मैले के बुझ्छु भने जो व्यक्ति डराउँछ नि त्यो चाहिँ पापमा छ। पापमा हुने मान्छे डराउने हो, पापमा नहुने मान्छे डराउनु पर्दैन। चाहे राजासँग बोल चाहे केपी ओलीसँग बोल, त्यो ठुलो कुरो होइन। तिमी निडर छौ, तिमी सत्यमा छौ भने तिमी जसको अगाडि पनि बोल्न सक्नुपर्छ। म त्यो खालको मान्छे सामर्थ्य राख्ने मान्छे हो, म डराउँदिनँ कहिले पनि। तर मैले भन्न खोजेको कुरा, पवित्र आत्मा त मसँग बोल्नु भयो नि त, त देब्रेपट्टि टर्न गर, घुमा। दुईचोटि तिनचोटि मलाई मनमा प्रभुले भन्नुभयो घुमा, टर्न गर, यता फर्के, यतातिर लाग। आउनभन्दा लगभग त्यो आउनभन्दा 10 मिटर 15 मिटर बाटो आउँदै गर्दा मलाई पवित्र आत्माले भन्नुभयो टर्न गर, देब्रे फर्क, यताबाट भित्रबाट जा, यताबाट नजा, कहिले भन्नुहुँदैन। त त्यो दिन भन्नुभयो, त्यो दिन किन भन्नुभयो? अगाडिपट्टि चेकिङ रहेछ, मलाई प्रभुले तर्काउन खोजेको। अनि म चाहिँ पवित्र आत्माको हिसाबले गइनँ, त्यसलाई जितेर ओभरट्याक गरेर म अगाडि बढेँ। अनि मैले केही समय, ठुलो प्रब्लम त केही पनि होइन, मार्या होइन, चोर्या होइन, ढाँट्या होइन, किन डराउनु, डराउनु पर्ने कुरै केही पनि छैन। अनि म थोरै समय भए पनि त्योसँग वाद विवाद गर्नु पर्यो नि त। तर परमेश्वरले त्यहाँ आवाज त दिनुभएको हो नि त। मैले तपाईँलाई यो कुरा किन भने भने हामी 24 घन्टा परमेश्वरको उपस्थितिमा रह्यौँ भने चाहिँ उहाँले सिग्नल दिइरहनुहुन्छ, उहाँ बोलिरहनुहुन्छ, उहाँले हामीलाई बताइरहनुहुन्छ, उहाँले हामीलाई केही कुरा भनिरहनुहुन्छ, केही कुरो सेयर गरिरहनुहुन्छ। यदि हामी परमेश्वरकै नजिक छौँ भने वचनले के भन्छ? शमूएलले के भने? म यहीँ छु। अनि त्यही व्यक्तिले सुन्ने हो जो परमेश्वरकै नजिकमा बस्छ, त्यसैले मात्र सुन्ने हो। मैले भन्न खोजेको कुरा, त्यो पवित्र आत्माले तँलाई यो बाटो जा भनेर भन्नुभएको कुरा उहाँले मोटरसाइकलमा पनि त बोल्नुहुन्छ नि त प्रभु, आराधनामा मात्र त होइन नि त, कि शनिबारको सङ्गतिमा मात्रै परमप्रभु बोल्नु भएको त होइन नि त। परमप्रभु त बाटोमा हिँड्दै गर्दा, चल्दै गर्दा, बोल्दै गर्दा, खाँदै गर्दा हरेक परिस्थितिमा पवित्र आत्मा त बोलिरहनुहुन्छ नि हामीसँग। अनि त्यही व्यक्तिसँग बोल्नुहुन्छ जो व्यक्तिले 168 घन्टा उहाँसँग बिताउन राजी हुन्छ। आमेन। 168 घन्टा उहाँको नजिकमा गएर बिताउने यदि कोसिस गर्छ भने र त्यो व्यक्तिले भन्न सक्छ, प्रभु म यहीँ छु, भन्नुहोस् तपाईँको दासले सुन्न खोज्दैछ। अनि त्यही व्यक्तिसँग परमप्रभु बोल्नुहुन्छ जो व्यक्ति 168 घन्टा प्रभुको उपस्थितिमा जिउँछ। त्यही व्यक्तिलाई परमप्रभुले काम अराउनुहुन्छ जो व्यक्तिलाई जो 168 घन्टा परमेश्वरको चरणमा बिताउँछ। 2 घन्टा यदि समयमा बितायौँ भने 2 घन्टा मात्रै हामी परमेश्वरको काममा तल्लीन भयौँ र अरू समय हामीले संसारमा थोकमा संसारका कुराहरूमा लगायौँ भने पवित्र आत्मा बोलेको कुरा हामी थाहा पाउँदैनौँ। परमेश्वरले तपाईँलाई मलाई हरेक छिन बोलिरहनु भएको हुन्छ। म अहिले भर्खरै यदि कसैलाई मैले टाउकोमा हात राखेर प्रार्थना गर्न थालेँ भने उत्तिखेरै पवित्र आत्मा बोल्न थाल्नुहुन्छ यो भित्र के छ भनेर। त्यो त्यति बेला मात्रै सम्भव हुन्छ। हामी 168 घन्टा हामी परमेश्वरको चरणमा भएर भन्न सक्नुपर्छ कि म यहीँ छु। आज ढिलै छ, हामी सबैजनाले भनौँ न, म यहीँ छु। सबैले भनौँ, म यहीँ छु, म यहीँ छु। म यहीँ छु भन्नको मतलब चाहिँ म परमेश्वरको उपस्थितिमा छु भनेको। शमूएल कहाँ सुत्थे? मन्दिरमा। कहाँनिर? करारको सन्दुकमा। परमप्रभु उपस्थिति कहाँ हुन्थ्यो? करारको सन्दुकमा। अनि आवाज कहाँबाट आयो? करारको सन्दुकबाट। अनि अहिलेको करारको सन्दुक के हो? हृदय हो। आवाज कहाँबाट आउँछ? हृदयबाट आउँछ। सुन्ने कसले हो? मैले हो। सुन्ने कसले हो? मैले हो। अनि सुन्नको लागि तपाईँहरूमा के गर्नुपर्छ? 168 घन्टा उहाँको टचमा रहिरहनुपर्छ। त्यस कारण 2 घन्टे विश्वासी बन्ने या 168 घन्टे विश्वासी गर्ने, यो तपाईँ र मेरो चुनाव हो। तर आज परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरी छोरी, त 168 घन्टामा 2 घन्टा त मैले माइनस गरिदिएँ, 164 घन्टा चाहिँ त कहाँ छस्? कहाँ छस्? शमूएलको जीवनलाई हेर्नुभयो भने नि उनको जीवनमा गल्ती र पाप भएको छैन। शमूएल जहिले पनि परमेश्वरको उपस्थितिमा जिए, जहिले पनि म यहीँ छु, म यहीँ छु, म यहीँ छु। आज परमेश्वरले तपाईँलाई मलाई खोज्दै हुनुहुन्छ। साउल जस्तो पवित्र आत्मामा 24 घन्टा उफ्रिने, नाङ्गै हुने, चिच्याउने, कराउने, घर गएपछि फेरि अर्को खालको चिच्याइ सुरु गर्ने, त्यो चाहिँ परमेश्वरले चाहनु हुँदैन। परमेश्वरले 168 घन्टा निरन्तर हामीसँग बोलेको परमेश्वर चाहनुहुन्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले भन्नुहुन्छ, यदि 2 घन्टा मात्रै हाम्रो जीवन परमेश्वरमा बिताएका छौँ भने आजको वचन हामीलाई चुनौतीपूर्ण भएको छ। त्यसकारण म विश्वास गर्छु आउने दिनमा हामी 24 घन्टा उहाँको उपस्थितिमा जिउनेछौँ, 168 घन्टा हामी उहाँको उपस्थितिमा जिउनेछौँ र हाम्रो जीवन धन्य बनाउनेछौँ। आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु। यदि हामी भएनौँ भने हामीलाई परमेश्वरले के गर्नुहुनेछ? ए दुष्ट हो, मेरो नजरबाट तिमीहरू गइजाऊ भनेर परमप्रभुले हामीलाई बताउनुहुन्छ। त्यसकारण आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद धैर्यताका साथ सुनिदिनु भएको लागि। जय मसीह। सालो।